नमस्ते, यो चाहिँ हाम्रो सुनौलो नेपालद्वारा आयोजित समृद्धिको मार्ग के निर्माण गर्ने हिसाबले हामीहरू हेटौँडाको औद्योगिक नगरी अथवा यो औद्योगिक क्षेत्रभित्र प्रवेश गरिरहेका छौँ। र आज चाहिँ हामीहरूको यसभित्रको यो सफ्टी हाइजेन प्राली जुन औद्योगिक संरचना छ, यादव घिमिरेजी र उहाँका कलिग्सहरूको पहल कदमीमा झन्डै 1 अरब लगानीबाट 200 मजदुर र अन्य सहयोगीहरूको साथ लागेर चल्दै गरेको हाइजेनिक यो डाइपर भयो र योसँग जोडिएका सेनेटरी प्याड समेतका जे जति महिला सम्बद्ध, बालबच्चा सम्बद्ध उपयुक्त सामग्रीहरू उत्पादन गर्ने एउटा औद्योगिक संरचना हो यो। सबै नेपालीहरूलाई थाहा छ, केही वर्ष अगाडिसम्म यी सबै वस्तुहरू हामीहरू विदेशबाट आयात गर्थ्यौँ र हाम्रो ठुलो विदेशी मुद्रा यसको लागि बाहिर जाने परिस्थिति थियो। उहाँहरूले झन्डै 10-15 वर्षको प्रयास, कठिनतम प्रयास पछाडि अहिले यस प्राइभेट लिमिटेडले चाहिँ उत्पादन र आपूर्ति गर्ने भन्ने छ। गत वर्षको आँकडा हेर्दाखेरि यस क्षेत्रबाट सबभन्दा धेरै राजस्व बुझाउने औद्योगिक संरचनामा चाहिँ यो पर्दो रहेछ भन्ने कुरा हामीले सुनिसकेपछि यसको स्थलगत निरीक्षण गरेर उहाँहरूका समस्याहरू के छन्, उहाँहरूका चुनौतीहरू के छन्, मजदुरहरूको स्थिति के छ, अन्य स्टाफहरूका भनाइहरू के छन् र उहाँहरूको उत्पादनको अहिलेको स्थिति के छ भन्ने कुरा स्थलगत रूपमा निरीक्षण गरौँ भन्ने हिसाबले सुनौलो नेपालको सिङ्गो टिमसहित हामीहरू यस औद्योगिक क्षेत्रमा आएका छौँ। र तत्काल हामीहरू यहाँभित्र प्रवेश गरेर यहाँभित्रको स्थिति अवलोकन गरेर त्यसपछि हामीलाई जे धारणा हाम्रो मनमा आउँछ, जे अनुभूति हामीहरू गर्छौँ त्यसलाई अक्षरशः सम्प्रेषण गर्नेतर्फ लागिरहेका छौँ र अब हामी चाहिँ तत्काल भित्र प्रवेश गर्नेतर्फ चाहिँ लागिरहेका छौँ।
In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।
भित्र कुनै धुलोहरू नपरोस्, चाहिँ भनौँ न हाइजिन मेन्टेन होस् भनेर यो चाहिँ यसले चाहिँ बाहिरबाट ऱ्याप गरेर पठाएको हुन्छ। पनि अहिले हजुरलाई देखाउँछु। जहाँ अघि हाम्रो त्यो अटो रिजेक्टर मेसिन थियो, यसले चाहिँ रिजेक्ट गरेको सामान चाहिँ कुनै अनवान्टेड पार्टिकल्स परेको छ भने चाहिँ यसले रिजेक्ट, यहाँबाट हावा आउँछ र फुत्त रिजेक्ट गरेर यहाँ पुग्छ। त्यो मध्ये चाहिँ हामीले यो जुन चाहिँ साँच्चैकै नराम्रो छ त्यो यहाँबाट चेक गरेर त्यो चाहिँ फालिदिन्छौँ। कोही कोही अब त्यो सँगसँगै फाल्दाखेरि चाहिँ एकैचोटि 4-5वटा पनि आएको हुनसक्छ। त्यस्तो बेलामा चाहिँ राम्रो राम्रो छानेर फेरि यता राख्छ। लु, अहिले आयो नि, रिजेक्ट भयो। यो हामी भनौँ न युरोप अमेरिका पनि एक्सपोर्ट गर्ने हिसाबले हामीले यो मेसिन हालेको हो। यो चाहिँ जहाँ पाए त्यो नेपालमा अरूसँग छैन। अब यहाँबाट हजुरको यहाँ आइसकेपछि यसले हामी अब 10 पिसको बनाएको छौँ भने 10 पिसको, 6 पिसको बनाएको छौँ भने 6 पिसको, यो मेसिनले अटो काउन्ट गरेर पठाउँछ। यहाँबाट अटो काउन्ट भएर आइरहेछ, उसले 10 पिस काउन्ट गरेर पठाउँछ मेसिनले अटो काउन्ट। अनि अहिले चाहिँ हाम्रो अटो प्याकेजिङ चाहिँ छैन, आइरहेछ। यो पछि अटो काउन्टसँग जोडेपछि आफै गएर मेसिन अहिले चाहिँ म्यानुअल प्याकिङ बाहिर चाहिँ निकालेर अब यहाँ फिलिङ गर्ने, सेलिङ गर्ने काम हुँदा अलि डिमान्ड भएको बेला 3 सिफ्ट चल्छ, अहिले चाहिँ हाम्रो 2 सिफ्ट मात्रै चलाइरहेको छौँ।
हामीले हाइजिन मेन्टेन गर्नलाई उतै कुनै कसर बाँकी राखेको छैन, तैपनि केही आइहाल्छ कि भनेर हामीले हरेक ब्याचमा यहाँ चाहिँ 20वटा 30वटा अब कति हुन्छ यहाँ चाहिँ ल्याएर टेस्ट गरिराखेका हुन्छौँ। यसको एब्जर्बेन्सी टेस्ट, यसको लिकेज हुन्छ कि हुँदैन, यसमा हजुरको केही पार्टिकलहरू छ कि होइन, यसको पिएच लेभल कति छ, एभ्रिथिङ हामी सबै चेक गर्छौँ। र केही समस्या भयो भने त्यो ब्याचलाई नै हामी हटाएर अनि त्यसलाई फालिदिन्छौँ। यसबाट चाहिँ कति एमएल ब्लड सोच्न सक्छ भनेर यो चाहिँ हामी टेस्ट, त्यसको टेस्ट।
यो चाहिँ हाम्रो एब्जर्प्सन रेट टेस्टर हो। यसले चाहिँ कति हाम्रो चाहिँ यो प्याड भनेको हामीले क्विक एब्जर्प्सन प्याड भनेर दिएको छौँ। त्यसैले यसले कति सेकेन्डमा चाहिँ लिक्विड एब्जर्ब गरिसक्छ भनेर चाहिँ हाम्रो यो मसिनले मेन टेस्ट गर्छ। अनि यसमा चाहिँ हाम्रो 290, 260, 320 तिनवटा टाइपको प्याडहरू हामीले यसबाट एब्जर्ब गरेर हेर्ने गर्छौँ। यो चाहिँ हाम्रो विलिङ ब्यालेन्स हो। यसबाट चाहिँ हाम्रो वेटहरू मेजर गर्छौँ। यो चाहिँ हाम्रो हट एयर ओभन। यसमा चाहिँ हाम्रो बोरोसिलिकेट बिकर, कोनिकल फ्लास्कहरूलाई माइक्रो फ्री बनाउनको लागि टेम्परेचर मेन्टेन गरेर हिट गर्ने गर्छौँ। अनि यो चाहिँ हाम्रो ब्राइटनेस टेस्टर मसिन हो। हाम्रो प्याडमा चाहिँ कति ब्राइटनेस छ भनेर एक्ज्याक्ट पर्सेन्टेज चाहिँ यसबाट हुन्छ। अनि यो चाहिँ हाम्रो मेकानिकल सकर। यसमा केमिकल प्लस वाटर राखेर मिक्स गराउने, हरेक केमिकलहरूलाई मिक्स गराउने काम चाहिँ यसले गर्छौँ। अनि यो चाहिँ हाम्रो ओस्मोलारिटी टेस्टर। यसले चाहिँ हाम्रो प्याडको रिवे टेस्ट 20, मैले 200 ml सम्म चाहिँ यसबाट एब्जर्ब गरेर नो लिकेज भएको फाउन्ड गरेको छु यसबाट। अनि हाम्रो डाइपरको पनि लिकेज फाउन्ड, लिकेज छ कि छैन भनेर टेस्ट गर्ने, फाउन्ड गर्ने चाहिँ यो यसबाट गर्छौँ। अनि यो चाहिँ हाम्रो ब्युरेट हो। यसबाट चाहिँ हामीले एब्जर्प्सन टेस्ट गर्छौँ। अनि यो ग्लास र अनि त्यस पछाडि यो 1 केजीको ढकले चाहिँ हामीले 1 केजी ढक 1 मिनट प्रेसर दिएर लिकेज छ कि छैन भनेपछि एब्जर्प्सन पछि चाहिँ टेस्ट गरेर थाहा पाउँछौँ।
उहाँहरूको प्रयास हामी देख्दाखेरि हामीहरू अत्यन्त प्रभावित भइराखेका छौँ, किन हामीलाई नै थाहा छैन नि यो के हो भनेर। हामी नै प्रयोगशालामा छौँ। हामी नेपालीहरू चाहिँ प्राविधिक दृष्टिकोणले कहाँ छौँ, उत्पादन कसरी भइराखेको छ, मान्छेहरू कसरी भिडिरहेछन् भन्ने कुरा यहाँबाट देखिन्छ नि त। म चाहिँ यो देख्दाखेरि वास्तवमा छक्क परिरहेको छु। अब हेटौँडा आफै पनि औद्योगिक क्षेत्र हो। यो 20-30 वर्ष जसरी यसमा अवरोध आयो, यो नभएको भए हामी कति अगाडि जान्थ्यौँ होला भन्ने मेरो मनमा आयो क्या। त्यसपछि उहाँहरूले चाहिँ निजी क्षेत्रबाट ठुलो सत्प्रयासबाट यो गरिरहनु भएको छ। यतिका स्टाफ जोड्नु पर्यो, मजदुर जोड्नु पर्यो, प्राविधिक पढ्नु पर्यो, तालिम लिनु पर्यो, त्यसै त यो सब हुँदैन नि। त्यसकारण उहाँहरूले जे गरिरहनु भएको छ यो अत्यन्तै आनन्दको कुरा हो, गौरवको कुरा हो। अब राज्यले यो प्रयासलाई त्यसरी नै सोचेर उहाँहरूलाई थप दक्ष कसरी बनाउने, तालिमको लागि कसरी, सुविधाको लागि कसरी, उहाँहरूको उत्पादनलाई बजारीकरण कसरी, सर्वसुलभ कसरी, सहुलियत कर कसरी, सोच्ने कुरा त त्यो होला नि त। त्यतातिर छलफल गर्ने पद्धति एकदम साँघुरो छ। र हाम्रो अपेक्षा के छ भने सरकारले यतातिर ध्यान दिन्छ, नीति निर्माताहरू पनि स्थलगत निरीक्षण गर्न यहाँ आइदिए भने, उहाँहरूको अप्ठ्यारो बाधाहरू बुझिदिए भने तब न क्वालिटीमा र उत्पादन र उत्पादकत्वमा हामीहरू चाहिँ स्पिडी गर्न सक्छौँ। त्यतातिर सोच्ने चलनै छैन, त्यतातिर विचार विमर्श गर्ने पद्धति नै छैन। त्यसपछि हामी एकाङ्गी भएर गएका छौँ। अब मैले नै यो देखेको थिएन, म यहाँ आएकै थिएन, खालि सुनेको मात्रै थिएँ, हेटौँडा औद्योगिक क्षेत्र, हेटौँडा औद्योगिक क्षेत्र भन्ने सुनेको मात्रै थियो। तर यहाँ देख्दाखेरि यस्ता यस्ता संरचनाहरू यहाँ रहेछन्। यी संरचनाहरू राष्ट्रिय लेभलमा जोडिन पाए, हामीले पनि यसको बारेमा अवलोकन मात्रै होइन बोलिदिन पाए, अनुभूत गर्न पाए, यहाँका उत्पादनहरूको बारेमा। म त यो सफ्टी जो हाइजेनिक प्राइभेट लिमिटेडको जुन यो बजारको उत्पादन छ, यसको कभर चाहिँ म बजारमा देख्थेँ, यो त इन्डियाबाट आएको होला भन्ने ठान्थेँ म। कुरा त अर्कै रहेछ यहाँ आउँदाखेरि त। त्यसकारण यो राम्रो प्रयास छ, यसलाई हामी राष्ट्रव्यापी बनाऊँ, उहाँहरूलाई प्रेरित कसरी गर्न सकिन्छ त्यतातिर सोचौँ। भाइले अब प्राविधिक चाइनाबाट 6 महिना तालिम गरेर त्यहाँको नोहाउ सिकेर आएको भन्नुभएको छ। यो पनि उहाँहरूले निजी क्षेत्रबाटै गर्नुभएको होला। राज्यको यसमा कहाँ छ, राज्यले यसमा कसरी सोचिरहेछ, त्यो भयो भने चाहिँ निजी क्षेत्र र राज्य पक्ष चाहिँ एक ठाउँमा आयो, उपभोक्ताहरूले आफ्नो उत्पादनलाई चाहिँ गौरव गर्न सके, त्यसपछि न यस्ता खालका प्रयासहरू सार्थक हुने प्रक्रिया सुरु हुन्छ। त्यतातिर यो प्रक्रियाले अझ बढी एउटा ढाडस पाओस् भन्ने हिसाबले हामी उहाँदेखि पनि यहाँ आइराखेका छौँ। यो देख्दाखेरि धेरै नै आनन्द लाग्यो। स्टाफहरूको यो प्रयासलाई हामीहरूले उत्प्रेरणा दिनुपर्छ भन्ने हाम्रो अभिप्राय हो। अब म चाहिँ अत्यन्तै प्रभावित भएको छु यो देखेर।
नमस्ते, मेरो नाम रञ्जना ढकाल। म हेटौडा 7 नागसोतीमा बस्छु। यहाँ काम गरेको भयो लगभग मेरो 10 वर्ष जति भयो। अहिले म ग्रुप लिडरको अलिअलि काम गर्दैछु। आर्थिक स्थितिमा धेरै सुधार पनि आयो र हामीले यहाँ राम्रो स्थानीय रोजगारहरू पनि उपलब्ध गराउन पायौँ। हामीलाई आफ्नो रोजगारमा अलिकति भने पनि पैसा बचत गर्न पायौँ। घरायसी आय आर्जनमा सहयोग पुग्यो। त्यसको लागि अनि सफ्टी हाइजिनले हामीलाई धेरै सहयोग प्रदान गरिरहेको छ।
नमस्कार, मेरो नाम चाहिँ उमा शिवभक्ति। म हेटौँडा 8 कमाने म यता बस्छु। म चाहिँ यसमा सफ्टवेयर हाइजिनमा चाहिँ प्रोडक्सन एसिस्टेन्टको रूपमा काम गर्छु। 4.5 वर्ष भइसक्यो यहाँको सफ्टवेयर हाइजिनमा काम गरेको। पहिलाभन्दा अलि राम्रो, मेरो लागि त धेरै राम्रो हो र अरू दिदीबहिनीलाई पनि धेरै राम्रो भएको अहिले सफ्टवेयर हाइजिन प्लान्टबाट। मेरो पहिला अब भन्नुपर्दा भने मेरो फ्यामिलीमा अलि अलि समस्या नै थियो। जब म यहाँ सफ्टवेयर हाइजिनमा काम गरेँ त्योबाट अलि मेरो घर परिवारमा अलि सुधारै भयो। अब वर्षमा बोनस पनि दिइरहनु भएको कम्पनीले, स्यालेरी पनि राम्रै दिइरहनु भएको।
नमस्ते, म हिमानी सुवेदी, मेरो घर यहीँ हेटौडा 8 कमानी। म यहाँ काम गरेको चाहिँ भर्खर 5-6 महिना भयो। मोस्ट अफ the ठाउँमा चाहिँ लेडिजहरूलाई चाहिँ ब्याक हुन्थ्यो भने चाहिँ यो कम्पनीले चाहिँ लेडिजहरूलाई चाहिँ अगाडि बढ्नुपर्छ, लेडिजहरूले नि केही गर्नुपर्छ भनेर यहाँ पुरुषभन्दा नि महिला धेरै हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि पनि महिलाहरूले चाहिँ घर बसेर मात्रै होइन, हामीले नि केही काम गर्न सक्छौँ, पुरुष जति नै काम गर्न सक्छौँ भनेर दिएको छ।
नमस्ते, मेरो नाम माधव घिमिरे। यस सफ्टवेयर हाइजिन प्राइभेट लिमिटेडको सिनियर अपरेटरको रूपमा विगत 10 वर्षदेखि कार्यरत छु। म चाहिँ चाइनामा गएर चाइनाको पनि अब यो प्याडहरू सबभन्दा हाइएस्ट वर्ल्डमा धेरै बिक्री भएको कम्पनी जुन जेडब्लुसी कम्पनीमा गएर चाहिँ एक वर्ष चाहिँ ट्रेनिङ लिएर त्यहाँको टेक्नोलोजीहरूको बारेमा, त्यहाँको मेकानिकल पक्षहरू होइन, अनि त्यो सबै कुराहरू र जुन सामान बन्दाखेरि कस्तो कस्तो हुनुपर्छ त्यो बारेमा टेक्निकल नलेजहरू को बारेमा ट्रेनिङ लिएर आएर चाहिँ यहाँ फेरि सुरुवात गरिरहेको छु। सुरु सुरुमा त अब नयाँ नयाँ साथीहरू हुनुहुन्थ्यो, नयाँ नयाँ अपरेटरहरू हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ अब माल मेटेरियल चाहिँ कसरी हाल्ने होइन, अलि कम नलेज हुँदाखेरि चाहिँ अलि थोरै स्पिडमा चलाउन्थ्यो भने अलि अहिले चाहिँ अब उहाँहरू पनि ट्रेनेड भइसक्नुभयो। अहिले चाहिँ हाम्रो एकदम राम्रो स्पिडमा 700, 750, 800सम्म तपाईँहरूले देखिहाल्नुभयो, त्यतिसम्मको स्पिडमा उत्पादन गरिरहेको छ। साधारणतया चाहिँ एक हप्तामा चाहिँ 6 दिन हामीले मेसिन चलाउँछौँ। कम्तीमा पनि 7 लाख पिस चाहिँ डेली उत्पादन हुन्छ। अझ पनि मार्केटलाई जति सामान चाहिरहेको हो त्यो अझ दिन सकेको छैन, अझ हामीले अझ मेहनत गरेर अझ निकाल्नु पर्ने हुन्छ।
अब म उहाँहरू त्रयले यो सञ्चालन गर्नुभएको छ। यसको अध्यक्ष चाहिँ यादव घिमिरेजी हुनुहुन्छ, मित्र विजय पोखरेल हुनुहुन्छ र सुभाष भण्डारी। उहाँहरू तिनजनाले मिलेर यो जोखिमयुक्त जुन एउटा औद्योगिक संरचना हो यसलाई सञ्चालन गर्दा हामीहरू अत्यधिक प्रभावित भएका छौँ। सबैलाई थाहा छ लगानी मैत्री वातावरण एकदमै सङ्कुचित छ हाम्रो देशमा। सुनौलो नेपालको प्रयास चाहिँ यो सङ्कुचनलाई घटाएर यसलाई विस्तारण गर्ने र लगानी मैत्रीको वातावरण निर्माण गरेर यो देशलाई उद्योगका माध्यमबाट पनि सामर्थ्यवान बनाउन सम्भव छ। किनभने समृद्धिमा जानको लागि हामीले मेसिनीकरण, यान्त्रिकरण र औद्योगिकरणमा जानै पर्छ। जति पनि पूर्ववर्ती पञ्चायतकालमा प्राप्त भएका औद्योगिक संरचनाहरू थिए त्यसमा सङ्कुचन आएको र जहाँ हेटौडामा हामीहरू आएका छौँ यसमा पनि डरलाग्दा र राम्रा राम्रा चाहिँ औद्योगिक संरचनाहरू भएका तिनीहरू क्रमशः खुम्चिँदै गएको भन्ने नै हाम्रो चाहिँ आँकडा छ। त्यो परिवेशमा तपाईँहरूले यो प्राली खोलेर यस क्षेत्रलाई जसरी एउटा भरपर्दो, विश्वासिलो र हामी पनि गर्न सक्छौँ भन्ने हिसाबले यहाँसम्म आउनु भएको छ। तपाईँहरू आफै चाहिँ यसमा कस्तो अनुभूति गर्नुहुन्छ र यो प्रारूप, यो हिम्मत तपाईँहरूले कुन मनोबलबाट गर्नुभएको थियो र के सामना गरिरहनु भएको छ, के अनुभूति गरिरहनु भएको छ र तपाईँहरूको स्थिति के छ?
धन्यवाद डाक्टर साहब। यसमा यो हाम्रो यो औद्योगिक संरचना बन्नु, यो उद्योग खोल्नुमा चाहिँ एउटा अनौठो संयोग छ, एउटा इमोसनल कहानी छ भन्दा पनि हुन्छ। जतिखेर देश भूकम्पले थिलो थिलो भएको अवस्था थियो र आर्थिक गतिविधिहरू पनि एकदमै कम भइरहेको अवस्था थियो, त्यतिखेर चाहिँ लगानी गर्ने वातावरण त थिएन, तैपनि हामी चाहिँ हिम्मत गरेर एउटा उद्योग खोल्न सक्यो भने एक त रोजगारी सिर्जना हुन्छ, अर्को आयात प्रतिस्थापन हुन्छ, राज्यलाई थोरै मात्र भए पनि करमा योगदान गर्न सकिन्छ भन्ने हिसाबले नाफा कमाउने उद्देश्य भन्दा नि यसको उद्देश्य चाहिँ अलिक फरक थियो त्यतिखेर। त्यसरी हामीले यो उद्योगलाई सुरुवात गऱ्यौँ। क्रमशः हामीले विभिन्न सङ्घर्ष गर्दै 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 आजको यो अवस्थासम्म आइपुगेका छौँ। हामी राज्यका नीतिहरूबाट केही प्रताडित भए पनि त्योसँग पनि जुझ्दै सङ्घर्ष गर्दै आइरहेका छौँ। जो खुसी नै छौँ हामीले आजसम्मको स्थितिमा।
तर यो काम त धेरै चुनौतीपूर्ण भन्ने लाग्छ नि त हामीलाई। अब मजदुरहरूको समस्या पनि सामना गर्नुपर्छ, प्रशासनको पनि सामना गर्नुपर्छ, कच्चा पदार्थहरूमा पनि हामीहरू परनिर्भर छौँ। सायद त्यहाँ पनि सजिलो छैन होला, त्यहाँ पनि अनेकौँ जङ्गारहरू पार गर्नुपर्छ होला। त्यसको अतिरिक्त कसरी खुसी छु भन्न सक्नुभयो? किन खुसी हुनुहुन्छ तपाईँ?
सही भन्नुभयो डाक्टर साहबले, हामी कच्चा पदार्थहरू सम्पूर्ण रूपमा परनिर्भर नै छौँ। हामीले मेसिनको पार्ट्सहरू हजुरको केही यसो सामान बिग्रिहाल्यो भने हामीले 7 दिन 15 दिन मेसिन बन्द गरेर त्यो सामान बाहिरबाट मगाउनु पर्ने स्थिति छ। त्यति हुँदाहुँदै पनि हामी खुसी यो अर्थमा छौँ कि हामीले सुपथ मूल्यमा गुणस्तरीय सामान हाम्रो उपभोक्तालाई दिन सकेका छौँ, 150-200 जनालाई रोजगार दिन सकेका छौँ। त्यसमा पनि हाम्रो 90% महिला कामदारहरू हुनुहुन्छ, त्यसमा खुसी छौँ।
ए,
त्यसपछि राज्यलाई आयकर मार्फत भनौँ न यो मकवानपुर जिल्लाको सर्वोत्कृष्ट आयकरदाता भनेर राज्यबाट सम्मान प्राप्त भएको छ, त्यो अर्थमा खुसी छौँ। हामी आफ्नो सङ्घर्षले जति हामीले गर्न सकेका छौँ त्यसमा चाहिँ खुसी छौँ भन्न खोजेको डाक्टर साहब मैले।
मैले सुनेको विदेशमा चाहिँ सबभन्दा सम्मानित नागरिकको रूपमा चाहिँ उद्यमीहरूलाई मान्छन् र मञ्चमा कार्यक्रमहरूमा जाँदाखेरि पनि उनीहरूको चाहिँ सर्वोत्कृष्ट स्थान हुन्छ। जस्तो यहाँ चाहिँ अब सिडिओ साहबलाई राख्नु पर्यो, डिएसपी साहबलाई राख्नु पर्यो, मन्त्रीज्यूलाई राख्नु पर्यो, माननीयज्यूहरू, सम्माननीयज्यूहरू 4800 त भिआइपी नै छन् यो देशमा। तिनीहरूको पालो पछि अब मजदुर नेता होला, विद्यार्थी नेता होला, कर्मचारी नेता होला, उद्यमीहरूको त काहीँ पनि स्थान आउँदैन त। अनि तपाईँहरूले चाहिँ कस्तो के फिलिङ छ त तपाईँहरूको?
हामीले पनि अनुभूत गरेको कुरा के हो भने राज्यले कुनै पनि करदातालाई सम्मान गरेको स्थिति छैन। चाहे सम्पूर्ण रूपमा पारदर्शी रूपमा राज्यलाई कर बुझाइरहेको करदाता होस् या कर छली गर्ने करदातालाई होस्, एउटै बास्केटमा हालेर उनीहरूले व्यवहार गरिरहेको पाइन्छ।
अब उहाँ चाहिँ उत्कृष्ट करदाता हुनुहुन्छ, राम्रो करदाता हुनुहुन्छ भनेर कहीँ पनि हामीले केही पनि सहुलियत पाइरहेको स्थिति छैन। यो चाहिँ हामीले बारम्बार उठाइरहेको कुरा के हो भने यदि कसैले पारदर्शी रूपमा राज्यलाई कर तिरेर चाहिँ उसले योगदान गर्छ भने त्यसलाई चाहिँ एउटा कम्तीमा परिचय पत्र बनाइदियो नि होइन, उहाँ चाहिँ उत्कृष्ट करदाता हुनुहुन्छ, त्यसलाई चाहिँ भनौँ न अब उदाहरणको लागि एयरपोर्टमा सम्मान स्वरूप उहाँलाई चाहिँ लाइन लाग्नु पर्दैन है भनेर त्यसरी चाहिँ जान दिने, अथवा अन्त कतै हजुरको सरकारी कुनै निकायहरूमा जाँदाखेरि होइन उहाँ चाहिँ लाइन लाग्न नपर्ने अथवा केही सुविधाहरू त्यो भयो, अथवा राज्यले भनौँ न उत्कृष्ट करदाताहरूलाई चाहिँ विभिन्न क्याटेगोरीमा क्याटेगोराइज गरेर हजुरको सर्भिस सेक्टर भयो, औद्योगिक सेक्टर भयो, त्यसपछि ट्रेडिङ भयो, त्यो सबैलाई क्याटेगोराइज गरेर त्यसमा उत्कृष्ट हुनेलाई सम्मान गर्ने व्यवस्था र यो सुविधाहरू दिने व्यवस्था एज अ भिआइपीको रूपमा ट्रिट गर्ने व्यवस्था गऱ्यो भने अझै पनि यो ट्याक्स चाहिँ 10 गुणा तिर्ने प्रवृत्ति बढेर जान्छ।
अनि
यसरी गर्ने हो भने चाहिँ पक्कै पनि अहिले जति कर उठिरहेको छ त्यसले चाहिँ 3 गुणा उठाउन बढी सकिन्छ भन्ने कुरामा म विश्वस्त छु।
तपाईँ आफै भनिदिनुहोस् न, यसमा मेसिनरी जे जति छ त्यो मेसिनरीको स्थिति के छ, के कसरी के कस्ता मेसिनहरू ल्याउनु भएको छ, एउटा प्राविधिज्ञहरू कसरी व्यवस्थापन गर्नुभएको छ, ती प्राविधिज्ञहरूको स्थिति के छ, त्यसपछि तपाईँको जुन उत्पादन हो क्याटेगोरिकल्ली त्यो उत्पादनको वर्गीकरण चाहिँ एकचोटि हाम्रा दर्शकहरूको लागि एकचोटि भनिदिनु न, जसले गर्दा आम उपभोक्ताहरूलाई पनि एउटा धारणा बनाउन सजिलो हुन्छ।
सफ्टी हाइजिन प्रालीले विगत 11 वर्षदेखि आफ्ना ग्राहकहरूमाझ उत्कृष्ट उत्पादनहरू पस्किरहेको छ। त्यो चाहिँ अब हामीले भनेर मात्रै होइन कि ग्राहकले हामीलाई विश्वास गरेर पनि यो देखिसक्नु भएको छ कि उहाँहरूले के चाहिँ प्रयोग गरिरहनु भएको छ, त्यसको गुणस्तर उहाँले आफै पत्ता लगाइसक्नु भएको छ। र यो संरचना हजुरको सबै हामीले चाहिँ लगभग 100 करोडको लगानीमा बनाएका छौँ। हाम्रो मेसिन चाहिँ हामीले चाइनाबाट आयात गरेका हौँ। यो चाहिँ अहिलेसम्मकै उच्च प्रविधिबाट बनेको मेसिन हो। यसले लगभग 1 मिनटमा 1000 पिस उत्पादन गर्न सक्छ। यो चाहिँ सायद नेपालमा अरूको यति स्पिडको मेसिन छैन जस्तो लाग्छ मलाई। यसमा चाहिँ फुल्ली अटोमेटेड प्रोसेस भएको हुनाले त्यहाँ प्याड बनिन्जेलसम्म कुनै मान्छेको हात लाग्दैन त्यसमा, एकदमै हाइजिन मेन्टेन गरेर उत्पादन गरिएको हुन्छ। हामीले जुन गुणस्तरको सामान उत्पादन गरिरहेको छौँ नेपालमा सफ्टीले, यो चाहिँ कुनै पनि मल्टिनेसनल कम्पनीको भन्दा उच्च गुणस्तरको छ। यसलाई चाहिँ हामीले भोलि इन्डिया, दुबई लगायत अरू पनि अमेरिका, अस्ट्रेलियाको मार्केटहरूमा पनि पठाउँदाखेरि चाहिँ मजाले बिक्री गर्न सक्ने स्थिति छ। त्यो हुनाले सम्भावना प्रशस्त छन्। अब हामी त्यस अगाडि त्यही अनुरूप निर्यात गर्ने आशा राखेर अगाडि बढ्दैछौँ। नेपालमा पनि सम्भावना नराम्रो भएको होइन, अझै पनि नेपालीहरूलाई आफ्नो देशमा बनेको सामान प्रयोग गर्ने सबैले धेरैले त गरिरहनु भएको छ, तर सबैले त्यो कल्चर छैन। नेपालमा उत्पादन हुने सामानलाई पनि अब प्रयोग गर्ने एउटा कल्चर बनाउनु पर्यो। एउटा सरकारले पनि त्यसको सूचित गर्नु पर्यो कि उपभोक्तालाई नेपालमा बनेको सामान पनि राम्रो छ भनेर उहाँले सूचित गर्नु पर्यो र नेपाली आफैले पनि आफ्नो देशमा बनेको सामानलाई प्रोत्साहन गर्ने गर्यो भने अब पक्कै पनि राम्रो छ। हामीले आयात प्रतिस्थापन गर्दा नै हाम्रो व्यापार बढ्ने स्थिति छ। हामी चाहिँ नाफामुखी भन्दा पनि रोजगारी सिर्जना गर्ने प्लस राज्यलाई पनि केही आफ्नो तर्फबाट योगदान गर्ने उद्देश्यले चाहिँ यो कम्पनी स्थापना भएको हो। हामीले सधैँ नै एकदमै ट्रान्सपरेन्ट भएर राज्यलाई कर बुझाइरहेका पनि छौँ, बुझाइरहने पनि छौँ। हाम्रो जहिले पनि राज्यलाई योगदान गर्ने उद्देश्य थियो नै र त्यसमा चाहिँ अब 10 वर्षको मेहनतले सर्वोत्कृष्ट करदाता हुन पाउँदा हामी चाहिँ एकदमै गौरवान्वित भएका छौँ। अझै पनि थप राज्यलाई योगदान गर्ने तथा थपभन्दा थप रोजगारी सिर्जना गर्ने, अरू उद्योगहरू स्थापना गर्ने लगायतका कुराहरूमा हामी अघि बढ्दैछौँ। राज्यबाट चाहिँ हामीले आश त धेरै गरेका हुन्छौँ। अब त्यो किसिमको सहजीकरण पहिला भइरहेको स्थिति छैन। नयाँ सरकार आएको छ, अब यसले चाहँदा त अब धेरै व्यवसाय मैत्री वातावरण बनाउन सहयोग गर्न सक्छ, तर हामीले अहिले भन्नुपर्दाखेरि पहिलो कुरो त व्यवसाय मैत्री वातावरण नै बन्नु पर्यो देशमा। त्यसको लागि कम्पनी दर्ता गर्नेदेखि लिएर कर तिर्नेदेखि लिएर यो जुन झन्झटिलो प्रक्रियाहरू छ त्यसलाई चाहिँ अब केही चाहिँ सम्बोधन गरेको पनि छ, अझै पनि धेरै कुराहरू गर्न बाँकी छ। उद्योगी साथीहरू मिलेर अर्थमन्त्री लगायतलाई हामीले यो जानकारी पनि दियौँ। हामीलाई चाहिँ कच्चा पदार्थलाई भन्दा रेडी गुड्सलाई चाहिँ भन्सार सस्तो भइरहेको छ, त्यसलाई चाहिँ हामीलाई हेरिदिनु पर्यो भनेर हामीले माग पनि राखेका हौँ। तर अहिले चाहिँ केही हेरेको जस्तो स्थिति भए पनि त्यो फेरि अन्तशुल्क वृद्धि भएको हुनाले हामीलाई खासै त्यसले चाहिँ राहत दिएको चाहिँ अहिले छैन। अब भविष्यमा फेरि आशा गर्न सकिन्छ यो चाहिँ पक्कै पनि राहत दिनुहुन्छ भनेर।
मैले भित्र सबै अवलोकन गर्दाखेरि मलाई चाहिँ जीवनकै एउटा गौरवपूर्ण क्षण जस्तो लाग्यो, किनभने मेसिनको आवाज सुन्ने बित्तिकै मानिसको भावनै बदलिँदो रहेछ। त्यो जहाज चढ्दा पनि हामीलाई फिल भएको थियो, तर ठुलो आवाज हामीले सुनेको नेपालीले भनेको मेरो विचारमा त्यही जहाज होला। त्यसकारण त्यसले जुन किसिमको एउटा मनोभावना मान्छेको मनमा पैदा गराउँछ त्यो चाहिँ मैले त्यहाँ अनुभूत गरेको थिएँ। त्यस्तो विशाल एउटा मेसिन त्यहाँभित्र चाहिँ देखियो, प्राविधिकहरू पनि देखियो, प्रविधि पनि देखियो, त्यसको सारा पाटा पक्षहरू पनि तपाईँहरूको त्यो अवलोकन गर्दाखेरि हामीले पनि प्रत्यक्ष देख्यौँ।
हामीले चाहिँ टिस्यु पेपरहरूको विभिन्न range, sanitary pad, diaper, wet wipes हाम्रो नेपालभरिका जुन डिस्ट्रिब्युसन च्यानलहरू छ त्यो मार्फत हामीले अहिलेसम्म बिक्री गरिरहेका छौँ। नेपालको 77 जिल्लामा सफ्टीका उत्पादनहरू किन्न पाइन्छ। हामी वेट वाइप्स बनाउँछौँ, त्यसमा हजुरको र मेटेरियलमा 15% चाहिँ कस्टम ड्युटी लाग्छ भने रेडी गुड्समा 20% मात्रै लाग्छ। त्यसले चाहिँ हामी किन कम्पिटिसन गर्न सक्दैनौँ भने जो इम्पोर्ट भइरहेको हुन्छ त्यो चिनबाट आयातित हुन्छ, त्यसमा चाहिँ चिनका उद्योगहरूले मास प्रोडक्सन गर्ने गरेका छन् र उहाँको र मेटेरियलहरू पनि चिनमै बन्ने हुनाले त्यहाँ धेरै सस्तो पर्छ र त्यो नेपाल ल्याएर 5% मात्रै कस्टम ड्युटी फरक पर्दाखेरि हामीले चाहिँ त्यसमा कम्पिटिसन गर्न नसकिरहेको अवस्था छ। अब यो कुराहरू लगायत सेनिटरी प्याडमा पनि स्याप पेपर, एयरलेट पेपर, प्याकिङ मटेरियल्सहरू यिनीहरूमा चाहिँ अन्तशुल्क पनि प्लस 20%देखि 40%सम्म ट्याक्स लगाइरहेको अवस्था छ।
भ्याट अतिरिक्त कि के हो भ्याट?
भ्याट अतिरिक्त हो, त्यसमा पनि भ्याट अतिरिक्त हो, जबकि रेडी गुड्स चाहिँ 5% कस्टममा मात्रै आउँछ।
ओहो,
यसले गर्दा चाहिँ हामीलाई आयातित सामानहरूसँग प्रतिस्पर्धा गर्न एक त अप्ठ्यारो पर्छ। अर्को कुरा चाहिँ के छ भने हामीले यदि राज्यबाट ती करहरू चाहिँ अब अन्तशुल्क पनि 5% जुन लगाइरहेको स्थिति छ, यसमा चाहिँ के भन्छु म भने जुन कच्चा पदार्थ यहाँ ल्याएर हामीले चाहिँ त्यसलाई चाहिँ रिप्रोसेसिङ गरेर हजुरको सेनिटरी प्याड बनाएर जुन पठाउँछौँ नि, त्यसमा चाहिँ अन्तशुल्क त्यसमा लगाउने होइन। हामीले यहाँ सयौँलाई रोजगारी पनि दिइरहेका छौँ। जुन सामान कच्चा पदार्थ नेपालमा आयात गरेर सयौँजनालाई रोजगारी प्रदान गरेर अनि त्यसमा बजारमा बिक्री वितरण गरेर राज्यलाई कर तिरेर गरिरहेको कुराहरूमा एक्साइज ड्युटी लाउनु जरुरी छ जस्तो मलाई लाग्दैन। यो चाहिँ सम्पूर्ण रूपले खारेज हुनुपर्छ।
जस्तो तपाईँ अनुभवको आधारमा चुनौती जे सामना गरिरहनु भएको छ त्यो आधारमा चाहिँ कुन कुन शीर्षकमा राज्यले के के गरिदियो भने चाहिँ औद्योगिक क्षेत्रलाई चाहिँ सहजता होला त?
राज्यले नेपालमा कुन कुन उद्योगहरू छन् त्यसले चाहिँ के के समस्याहरू समाधान गर्न गरिरहेका छन्, जस्तो हामीले मूलत चाहिँ कच्चा पदार्थमा लाग्ने कर र तयारी पदार्थमा लाग्ने भन्सार दरमै मुख्य ध्यान पुर्याउनु पर्ने देखिन्छ। नेपालले जे उत्पादन गरिरहेछ, जस्तो अहिले सेनिटरी न्यापकिन, बेबी डाइपरहरू नेपालकै उत्पादनले नेपाललाई धानिकन निर्यात गर्न सक्ने पोजिसनमा हामी छौँ। तर राज्यले के ध्यान दिएको छैन भने कच्चा पदार्थमा चाहिँ 20देखि 40%सम्म कर लागिरहेको स्थिति छ भने आयातित वस्तुमा चाहिँ जम्मा 5% भन्सार दरमा चाहिँ भित्राइरहेको स्थिति छ। तसर्थ राज्यले यो हाम्रो कुरा भयो, जस्तो वेट वाइप्सकै कुरा गरेँ, वेट वाइप्समा हामीलाई 15% चाहिँ कच्चा पदार्थमा भन्सार दर छ भने तयारी वस्तु आयात गर्दाखेरि जम्मा 20% छ, जुन 5%ले हामी यहाँको बजारमा कम्पिटिसन गर्न सकिरहेका छैनौँ। यस्ता कुराहरू जे जति चाहिँ सामान जुन कच्चा पदार्थहरूमा राज्यले सहुलियत दिनुपर्ने हो त्यसमा सहुलियत दियो भने हामीले नेपालको सम्पूर्ण बजारको माग धानेर हामी मजाले निर्यात गरेर विदेशी मुद्रा आर्जन गर्न पनि सक्षम छौँ।
अच्छा, जस्तो अब यहाँ तपाईँले प्रशासनिक बन्दोबस्त र मजदुरहरूको चाहिँ हेर्दा प्रशासनिक बन्दोबस्त कसरी गर्नुभएको छ, मजदुरहरूको तलबी व्यवस्थापन चाहिँ कस्तो छ र अत्यधिक खाने तलब खाने कति छन्, के के अङ्क छ अत्यधिकको, न्यूनतम के छ यहाँ?
19,300 जुन न्यूनतम अङ्क भयो त्यो सरकारले चाहिँ निर्धारण गरेको, त्योभन्दा माथि हामीसँग म्याक्सिमम् 5 लाखसम्म तलब खाने कामदारहरू छन् मासिक।
मासिक। के हो गाँठे?
अनि त्यो मात्रै नभएर हामीले वार्षिक रूपमा कम्पनीले जे जति आर्जन गरेको छ त्यो चाहिँ 10% कर्मचारीहरूको लागि छुट्याएर समानुपातिक रूपमा वितरण गर्ने गरेका छौँ। त्यो पनि छ। त्यसपछि दसैँका कुराहरू भए, हामीले सरकारले एसएसएफ ल्याएदेखि सुरुदेखि नै हामी एसएसएफमा आबद्ध छौँ। हाम्रा मजदुर कर्मचारीहरू बिरामी भए, सुत्केरी भए, केही भयो भने सबै चाहिँ खर्च एसएसएफले बेहोर्छ र हामीले पनि 3 महिनाको तलब सुत्केरीलाई दिन्छौँ। र त्यसै गरी अरू सुविधाहरू पनि सम्पूर्ण रूपमा एउटा कर्पोरेट हिसाबले हामी सम्पूर्ण सुविधा हाम्रो कर्मचारीलाई दिइरहेछौँ। हामी धेरै के देखिरहेछौँ भने हरेक कुरामा नकारात्मकता मात्रै हामीले देखिरहेका छौँ। नेपालमा केही हुँदैन, खत्तम, बर्बाद, सिद्धियो, भत्क्यो, बिग्रियो, यति मात्रै हामीले चाहिँ सामाजिक सञ्जालदेखि लिएर बाहिर पनि यही नै चाहिँ कुराहरू आइरहेकाले हामीले चाहिँ एकदमै असाधारण स्थितिको सामना गर्नु परेको हो। अब अहिले हजुरले जेनजी आन्दोलनमा देख्नुभयो, सम्पूर्ण व्यावसायिक भवनहरू, उद्योगहरू, कल कारखानाहरू जति थिए त्यसैमा टार्गेट गरेर चाहिँ जलाइएको छ। उहाँहरू के भन्नुहुन्छ भने चाहिँ व्यापारीहरूले ठगे, राजस्व तिरेनन् यताउता, तर त्यसले कति सिर्जना गरेको, कति राजस्व तिरेको कुरा उहाँहरूलाई नलेजमा छैन। तर के हो भने कसैले भनिदियो, नकारात्मकता सिर्जना गर्यो, भ्रम पैदा गर्यो, त्यसकै आधारमा उहाँले चाहिँ जज गरिरहनु भएको छ। त्यो चाहिँ बिल्कुल गलत हो। र हाम्रो औद्योगिक परिसरको कुरा गर्दाखेरि यहाँ अझै पनि धेरै उद्योगहरू यहाँ खुल्न सक्ने सम्भावना छ, नेपालमा धेरै गर्न सक्ने ठाउँ छ। तर विशुद्ध सकारात्मक सोच र व्यावसायिक वातावरणको खाँचो छ। राज्यले त्यही प्रकारको नीति ल्याएर निजी क्षेत्रलाई चाहिँ प्रोत्साहन गर्ने हो भने पक्कै पनि यो फेरि पहिलाको जस्तै व्यावसायिक वातावरण बनेर सबै उद्योगहरू चलेर देशको अर्थतन्त्रलाई नै राम्रोसँग योगदान गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ।
In association with
Kohinoor Investment and Securities Private Limited, Stockbroker number 35.
Supported by
उपचार खर्च अब सिटिजन लाइफले गर्छ।
हेलो, सिटिजन लाइफ हो।